कुन पदको फाजिलमा पर्यो, मिल्दो पद भेटिएन, त्यो पद त त्यही कायम रहन्छ, तर अन्यत्र पठाउँदाखेरि शैक्षिक योग्यतालाई हेरेर पठाउने। यसको मतलब शैक्षिक योग्यता बढी छ, पद सानो छ, यसको मतलब एकैचोटि माथिल्लो पदमा पठाउने भन्ने होइन। पद समान स्तर तर शैक्षिक योग्यता आधार मानेर उहाँलाई समायोजन गर्ने हो। कहाँ गर्ने हो त? स्थानीय र प्रदेशमा गर्ने हो।
समान पद।
समान पद।
के डिग्री हेरेर?
होइन,
शैक्षिक योग्यता भने होइन
हेर्दै कि मापदण्ड के हो?
होइन, मान्य सदस्यहरूको एउटा पद त पहिल्यै प्राप्त छ, पद त उसको पहिल्यै छ, तर पद मिलान गर्दाखेरि एउटै नमिल्दाखेरि समान पदमा तर अर्को कामको क्षेत्र अथवा अर्को सेवामा राख्दा शैक्षिक योग्यतालाई पनि आधार मान्ने भने।
ठुलो डिग्री छ भने प्रमोसन गर्ने पनि हो यो?
होइन होइन, समायोजन मात्र गर्ने हो, कामको समायोजन मात्रै गर्ने हो, प्रमोसन यसले गर्ने होइन, मिलान गर्ने। त्यसकारणले गर्दाखेरि यो ऐन फेरि प्रदेशमा गएर अनि प्रदेशले अलगै समायोजन गर्छ भन्ने चाहिँ बुझाइ गलत हो। अब अर्को कुरा के हो भने संविधानले के कुरा छुट्याइदियो भने सङ्घमा सङ्घीय निजामती रहनेछ, प्रदेशमा प्रदेश निजामती रहनेछ र स्थानीयमा स्थानीय सेवा रहनेछ। त निजामती पनि सरकारी सेवा हो र निजामती बाहेक पनि अरू पनि सरकारी सेवा हो। यति मात्रै बुझ्दाखेरि चाहिँ मलाई लाग्छ कि प्रष्ट हुन्छ। यति कुरा राखेँ।
मन्त्रीज्यू, मान्यज्यूहरू, म सचिवज्यूको पनि भर्सन सुने, मान्यज्यूहरूको पनि भर्सन सुने। निजामती कर्मचारी सङ्घमा पनि अटाएनन्, प्रदेश र स्थानीयमा अटाएनन्, फाजिल भए। तिनलाई तिनको कसरी व्यवस्थापन गर्ने? व्यवस्थापन गर्नेमा सचिवज्यूले अघि नै भनिसक्नुभयो, शैक्षिक योग्यतालाई आधार मान्ने। यसमा दुईटा डिबेट चलिरहेको मैले पाएँ। सम्बन्धित एक्सपर्ट नभएको, सम्बन्धित विषयमा विज्ञता हासिल नगरेकोलाई परराष्ट्रको लागि छ भने अर्को ठाउँमा पठायौँ भने, शर्तमा पठायौँ भने के गर्ने भन्ने कुरा चाहिँ उठाइरहनु भएको छ, मैले सुनि पनि रहेँ। यसमा चाहिँ विशेष समान पद भन्ने कुरा पनि आयो, जुन पदमा छ त्यही पदमा जानु पर्यो। दोस्रो कुरा चाहिँ विशेष अनुभव र विशेषज्ञता हासिल गरेको पनि चाहियो। यसलाई अलिकति यहाँनिर स्पष्ट पारे चाहिँ यो कुरालाई समेट्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अब म माफी माग्दै अलिकति के भन्छु भने, म अलिकति पछि पनि आएँ। यो गमा नि, गमा त्यो सहमतिका आधारमा भन्ने चाहिँ हुँदैन। गमा सहमतिका आधारमा भन्ने कुरा हुँदैन। मान्छेलाई मनोदर्शन गरेर एउटै ठाउँमा वर्षौँ राखिदिएर काम गर्ने क्षमता ह्रास गर्नुहुन्न। नयाँ नयाँ ठाउँमा मान्छेले सक्षमतापूर्वक काम गर्छ। एउटै ठाउँमा हुँदाखेरि त्यहाँ घेराबन्दी गर्ने, अनेक गर्ने समस्याहरू हुन्छ। त्यस कारणले कानुन बनाई प्रदेशले त्यो गर्न सक्नेछ भन्नुपर्छ, सहमतिको आधारमा राख्नु हुँदैन।
त्यो व्यक्तिको होइन, संस्थाको सहमति
होइन, संस्थाको सहमति हुँदैन। संस्थाको सहमति त्यहाँ हुँदैन।
सहमत भइसक्यो।
किन एउटा निश्चित अवधि हो तोकिनुपर्छ, कुन अवधि भनेर 1 वर्ष 2 वर्ष भन्ने त होला, तर थाइ नपाइन होइन, समय तोकेपछि थाइ नपाइ भन्ने भएन नि। समय एउटा अवधि भएपछि तपाईँले सहमति भन्नुभयो भने त्यहाँ त त्यो सहमति कहिले हुँदैन। आवश्यकतामा मान्छेलाई नयाँ नयाँ ठाउँ जान पाउने हुनुपर्छ।
सहमति स्थानीय तहलाई त्यो कर्मचारीको आवश्यकता पनि त हुन सक्छ। न्यूनतम सहमति भन्ने शब्दमा के एलर्जी भएर त्यो सहमति शब्द पुनः राख्नुपर्छ। र स्वायत्त शब्द होइन, स्वायत्त भनेको त्यसलाई चाहिँ अधिकार सम्पन्न हो, विकेन्द्रीकरण हो। स्वायत्त शासन ऐनले त्यो भन्छ नि, स्थानीय तहलाई पनि त अधिकार छ। त्यो कुरा स्वशासनको कुरा अघि नै भन्नुभएको थियो। त्यो शासन त्यो त अधिकार विकेन्द्रीकरण भएर अधिकार त छ नि त उसलाई, स्थानीय तहलाई। त्यो कुरालाई चाहिँ हामीले फोकस गराउँ, यसलाई राखौँ, हतार नगरौँ। हामी संहितामा पनि गइसकेका छौँ, स्थानीय तह स्वायत्त पनि छ एक तहदेखि अर्को तहमा, अर्को पालिकामा सरुवा गर्दा सहमतिको आधारमा गर्नुपर्ने चाहिँ आवश्यकता पनि छ। उसको आवश्यकता, उसको चाहना, उसको स्वायत्तता, उसको अधिकारलाई पनि कटौती गरेर एकाचोटि चाहिँ लादेर माथिबाट पठायौँ भने चाहिँ कसरी स्थानीय सरकार चाहिँ बलियो हुन्छ, यो कुरा राखेँ। अर्को कुरा अघि नै उठ्या पनि छ, कुन पृष्ठभूमिबाट आएको, कुन राजनीतिक दलबाट आएको, हामीले नै ट्रेड युनियनलाई स्वीकार गरिसक्यौँ के लोकतान्त्रिक शासन व्यवस्थाभित्र पनि हामी छौँ। विचार बिनाको कोही व्यक्ति, चाहे कर्मचारी होस् चाहे हरेक सेक्टर हो, विचार हुन्छ, तर विचारले त्यसलाई काम नगरोस्, पृष्ठभूमिको आधारमा सरुवा नगरोस् भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दा सहमतिको आधारमा मात्र सरुवा गर्नु पर्ने प्रावधान यो आछ, यो ठिक छ भन्छु म। धन्यवाद।
मार्गदर्शक भनेको त्यो बाटोमा हिँड्नुपर्छ भन्ने हो, बरु सन्दर्भको रूपमा लिन मिल्ने भनेको भए हुन्थ्यो। सन्दर्भमा र मार्गदर्शक त अलिक फरक होला जस्तो लाग्यो। त्यसकारण यो शब्दलाई अब अलि मिलाएर प्रदेशले आफ्नो अनुकूल केही गर्नु पर्ला र स्थानीय तहले पनि आफ्नो अनुकूल केही गर्नु पर्ला र यो मार्गदर्शक भएपछि यसैको बन्दोबस्तलाई हामीले अङ्गीकार गर भने जस्तै हुन्छ। यसलाई अलिकति मिलाउनुपर्छ कि भाषा भन्ने लाग्यो। धन्यवाद।
यसमा व्यवस्था गरिसकेपछि यसलाई उहाँहरूले प्रदेश र स्थानीयले पालना गर्छ। तर यहाँ हामी अहिले दुईमा भर्ना, नियुक्ति सबै विषय उठाइराखेका हुनाले एउटा समस्या अहिले व्यवहारमै देखिसकियो के भने स्थानीय तहले प्रदेशले समायोजन भइसकेपछि गर्नुपर्ने O&M गरिरहेको अवस्था छैन। यो O&M गरेपछि मात्रै भर्नाको कुरा सुरु गर्नुपर्ने हो, यसलाई हामीले छोड्दै गइरहेका छौँ। त्यसो अवस्थामा सङ्घले कहाँ यसलाई निर्देशन दिने हो, यसलाई कहीँ राख्ने हो कि पहिलो पटकलाई भनेर लेखेर O&M गरेर मात्रै भर्नाको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने पनि कहीँ राख्ने हो भने मात्रै हुन्छ, अन्यथा त्यो व्यवहारमै लागू भइरहेको छैन। त्यसकारण यो दुई नम्बरकै ठाउँमा या त त्यो कोट गर्नु पर्यो, हामीले समायोजन ऐनको यसलाई पनि ध्यानमा राखेर गर्नुपर्ने छ भनेर पनि लेख्यौँ भने कतै अनि व्यवहारमा लागू हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण यो यहाँ लेख्ने हो कि अथवा कहाँ हो मिलाउनु पर्छ भन्ने मलाई लागिरहेको छ। यसलाई व्यवहारमा लागू नहुने देखियो। त्यसकारण यो अहिले हाम्रो यो ऐनले त्यसलाई अझ मार्गदर्शन गरोस्, म त्यो चाहिरहेको छु। हस्, धन्यवाद।
मान्य श्री प्रेम सुवा।
सभापतिज्यू, यो उपदफा 1 र 2 को शब्द एउटा एकमा मार्गदर्शकको रूपमा र दुईमा आधारको रूपमा भनेपछि लिनुपर्ने छ भन्ने जुन आयो, यसले प्रदेश र स्थानीय तहको स्वायत्ततामाथि सङ्घको हस्तक्षेप देखाउँछ, यो लिनुपर्ने छ भनेपछि। त्यसकारण यो शब्द मिलाउनुपर्छ। यो प्रदेश के उपदफा 2 को पनि आधारको रूपमा लिनुपर्ने भन्दा पनि सन्दर्भको रूपमा, सन्दर्भ भनेको कोर्स बुक होइन, यो त कोर्स बुकभित्र पर्यो, त्यसैले कोर्स बुक बाहिरबाट जान नपाउने गरी जुन आयो यो 2 र 1 र 2 मार्गदर्शक र आधार दुवैलाई सन्दर्भ मात्र लेख्दा उपयुक्त हुन्छ। यसले प्रदेश र स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप हुँदैन, नत्र सङ्घको हस्तक्षेप स्पष्ट देखिन्छ। यो भर्नादेखि सबैमा छ नि, त्यसैले यो मिल्दैन। धन्यवाद।
मान्य श्री ब्रिजेश कुमार गुप्ता।
सन्दर्भ
माननीय सभापतिज्यू, यो जुन 122 दफा नै छ, म लगभग यी सबै कुराकै समग्र रूपमा एउटा के भन्न चाहन्छु भने अहिले जुन विगतमा एउटा समस्या आयो नि, अब यो कसरी एड्रेस हुन्छ, जस्तै अब स्थानीय निकायको जुन विज्ञापन गर्यो लोकसेवा आयोगले, त्यो संविधान विपरीत होइन, हामीले एउटा निर्देशन पनि दियौँ, हरेक चिज दियौँ र अहिले आएर तपाईँको अब यो अन्तर सम्बन्धको कुरा छ, मलाई लाग्छ यहीँ कतै त्यसको बारेमा अब आउने दिनमा यस्तो नहोस्, किनभने हाम्रो संविधानले दुई तहको लोकसेवा कल्पना गरेको छ, एउटा प्रदेशको र एउटा केन्द्रको।
सन्दर्भ भनेको हेर्ने, यो त कपी गर्नुपर्छ।
तपाईँको यसले के देखाउँछ भने स्थानीय तहको पनि भर्ना गर्दाखेरि प्रदेशकै लोकसेवाले गर्ने हो र प्रदेश एउटा युनिट हुन्छ भने एउटा एक किसिमले मान्यता मानेको हो संविधानले। यो तरिकाले नगरेर जुन तरिकाले गरिएको छ यसले कसरी समाधान गर्छ त्यसको बारेमा पनि मन्त्रालयको किनभने आउँदो दिनमा हामी बनाइरहेका छौँ, त्यस्तो नहोस्। र अर्को कुरा जुन यहाँले भन्नुभयो यहाँ 1 नम्बर र 2 नम्बरमा निश्चय नै तपाईँको अब प्रदेश स्वतन्त्र छ तपाईँको एक किसिमले अहिले एक आफ्नो हिसाबमा। अब हरेक कुरामा तपाईँको यहीँको आधार र सिद्धान्त मान्नुपर्छ भने हरेक चिज गर्नुपर्छ भने त्यसको स्वतन्त्रतामाथि निश्चय नै प्रश्न उठ्छ। त्यसकारण यसको बारेमा भाषामा अलि विचार गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ। धन्यवाद।
स्थानीय तहको व्यवस्थापकीय अधिकार भनेर लेखेको छ। यो संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहनेछ। कर्मचारी पनि व्यवस्थापकीय हो, अरू पनि हो। गाउँसभा र नगरसभामा निहित छ भनेर संविधानमा उल्लेख छ 221मा।
121मा छैन, ए 221
हजुर, त्यसकारण यो व्यवस्थापकीय अधिकार भनेको गाउँसभा र नगरसभामा छ, त्यस्तै प्रदेशको पनि त्यही होला कतै कुनै दफामा।
संविधान।
त्यसकारण यो संविधानभन्दा विपरीतका शब्दहरू यहाँ आएको छ यो विधेयकमा, यो मिल्दैन। धन्यवाद।
व्यवस्थापन गर्दा, ऐन बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ निजामती सेवाका जुन सामान्य सिद्धान्तहरू हुन्छन्, व्यवस्थापकीय मान्यताहरू छन्, भ्यालुजहरू छन्, त्यो सिद्धान्तको लाई आत्मसात गरेर बनाउने भने हो। उसको अधिकारै कटाउने ढङ्गले चाहिँ त्यसरी संविधानको स्पिरिटभन्दा बाहिर आएर यसरी लेखिएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले बेसिकली चाहिँ आधारभूत सिद्धान्तको फलो गरोस् भने त्यो फिलोसफिकल चाहिँ भ्यू पोइन्टबाट आएको हुनाले त्यो जुन मूल्य मान्यताहरू छ त्यो मूल्य मान्यतालाई प्रोटेक्ट गर्ने ढङ्गले चाहिँ बनाउनुहोस् तल भनेर भन्न खोजेको हो। त्यसले त्यसमा त्यस्तो आपत्तिजनक हो जस्तो मलाई चाहिँ लाग्दैन। अब सचिवज्यूको यसमा थप छ भने छ, नभए चाहिँ यो चाहिँ ठिकै ढङ्गले आएको भन्ने मलाई लाग्छ।
तिर पनि ध्यान मैले आकर्षित गराएँ। त्यसले गर्दा उनीमा केन्द्रले कानुन बनाएर उसले त्यसको अधीनमा रहेर मात्र उसले काम गर्न पाउँछ, बाँकी रहेको अरू कुरा संविधानमा लेखेको कुरालाई मैले एउटा यतापट्टि अनुरोध गरेँ। दोस्रो कुरा यो उठेको छ ओएनएमको सवालमा। ओएनएम हामीले अहिले स्थानीय तहलाई आवश्यकता अनुसार मात्रै केन्द्रले चाहिँ त्यो यति व्यक्तिहरू राख्यो भनेदेखि अहिले साधारण त त्यहाँनिर काम गर्न सक्छौ, भोलिका दिनमा तिमीले आफैले ओएनएम गर भनेको छ। ओएनएम गर्नको लागि प्रदेश कानुन बन्नै पर्दछ। प्रदेश कानुन बन्नको लागि यो कानुन नबनिकन प्रदेश कानुन बन्दैन, यसले गाइड गर्छ प्रदेश कानुनलाई। त्यसले गर्दा उनीमा चाहिँ इन्टर रिलेटेड भएको हुनाले उनीहरूले ओएनएम अहिले गर्न सक्ने अवस्था छैन। ओएनएम गर्नको लागि पहिले यो सङ्घीय कानुन बनिसक्नुपर्छ निजामती सेवा ऐन, त्यसपछिबाट प्रदेश निजामती सेवा ऐन बन्छ, अनिखेर मात्रै ओएनएममा उनीहरू जान सक्दछन्। उनीहरूले किनभने प्रदेश र स्थानीय तहको कानुन त्यसपछि बन्ने भएको हुनाले ओएनएम त्यसपछि गर्छन् र कति बढी हुन्छ कति कम हुन्छ, बढी के अरे कम चाहिँ गर्न पाइँदैन। त्यो हामीले एउटा तोकेको व्यक्तिहरू चाहिँ के को लागि हामीले पठाएका छौँ भनेदेखि केन्द्रमा रहेका कर्मचारीहरूलाई व्यवस्थापन गरेर संविधान बमोजिमको व्यवस्थापन गरियो। हामीले मन्त्रालयले अथवा कसले व्यवस्थापन गरेको होइन, संविधानमा के लेखेको छ भनेदेखि केन्द्रका कर्मचारीहरू चाहिँ स्थानीय तहमा व्यवस्थापन गरिनेछ, प्रदेशमा व्यवस्थापन गरिनेछ भनेर संविधानमा लेखेको हुनाले हामीले ती कर्मचारीहरूलाई त्यो ठाउँमा खटाउनको लागि त्यतिखेर हामीले एउटा ओएनएम गरेर चाहिँ दरबन्दी सिर्जना गरेका र त्यसको लागि चाहिँ तलब भत्ता लगायतका सम्पूर्ण सुविधा केन्द्रले बेहोरेको छ। त्यो स्थानीय तहले कसैले केही पनि बेहोर्ने होइन, त्यो केन्द्रले बेहोरेको छ। ती व्यक्तिहरू चाहिँ हामीले पठाएको छ, जो व्यक्ति पुगेका छैन त्यसको लागि मात्रै अहिले हामीले चाहिँ केन्द्रको दरबन्दी अन्तर्गत रहेका व्यक्तिहरूको लागि मात्रै लोकसेवा केन्द्रले मागेको हो। त्यो अरू बाँकी रहेको विषय चाहिँ भोलिका दिनमा स्थानीय प्रदेश आफैले गर्दछन्, त्यहाँनिर उनीहरूले ओएनएम गर्छन्। जस्तो कि हामीले 700 दरबन्दी कुनै ठाउँमा राखेर पठाएका छौँ भने उसले 7 दुना 1400 पनि बनाउन सक्छ, तर 700 भन्दा घट्न चाहिँ सक्दैन, 1400 चाहिँ बनाउन सक्दछ उसले। हो, त्यतिखेर बनाउँछ कुन बेला भने यो ऐन पारित भएर प्रदेश ऐन आइसकेपछि मात्रै ओएनएम गर्न सकिने भएको हुनाले अनिखेर मात्रै उसले चाहिँ धेरै आवश्यक पर्ने रहेछ भने कर्मचारी लिन्छ, आवश्यक रहन्छ भने त्यसैले पूर्ति गर्न सक्ने भएको हुनाले यो ओएनएमको बारेमा मैले एउटा सानो अनुरोध गरेँ। दोस्रो, माननीय प्रेम सुवालज्यूले उठाउनु भएको सवाल मैले अघि पनि भने संविधान भएको व्यवस्था पाउँछ मार्गदर्शक भनेपछि के बुझ्नुपर्छ भने माथि हाम्रो सिद्धान्त छन्, धेरै कुरा छन्।
यो ऐन पारित भइसके पश्चात संसदमा प्रदेश निजामती सेवाका आधार र मापदण्ड यही संसदमा आउनेछ र यही समितिबाट फेरि पारित हुनेछ। त्यस्तै स्थानीय सेवाका आधार र मापदण्डहरू संसदमा प्रस्तुत भएर आवश्यक पर्दाखेरि यही छलफलको निम्ति फेरि आउनेछ। त्यसकारण एक अर्कोको बीचमा चेन रिलेसन चाहिँ निरन्तर रहिराख्नेछ र त्यो अरूले गर्दैनौँ, हामीले नै गर्छौँ, हामीले नै गर्छौँ। र त्यस पश्चात त्यस आधारमा प्रदेशले आफ्नो ऐन बनाउनेछ र स्थानीय तहले आफ्नो ऐन बनाउनेछ। ऐन बनाउने सन्दर्भमा प्रदेश र स्थानीय तह स्वतन्त्र हुनेछ। आधार दिने कुरामा सङ्घीय संसदबाटै जाने भएकोले गर्दा त्यसमाथि प्रश्न उठिराख्नु पर्ने र अन्यथा सोचिराख्नु पर्ने स्थिति छैन।
निजामती सेवाका सिद्धान्तहरू लेख्ने भनेका छन्, जवाफदेहिता र उत्तरदायित्व पनि लेख्ने भनेका छन्। यहाँनिर कतै एउटा वाक्यमा निजामती सेवाका सिद्धान्त, उत्तरदायित्व र जवाफदेहिताका विषयमा पनि यसले मार्गदर्शक मान्ने भनेर कतै उल्लेख गर्ने हो कि जस्तो लाग्यो मलाई।
होइन,
यसको त यो ऐनको सिद्धान्त,
यो ऐनको सिद्धान्त
तीन कमा यहाँ तीन क लेख्नु पर्दछ। ठिक छ, अहिले आउँछ, म भन्नु म अहिले आएछु, म भन्नु
ठिक छ। त्यो आएन कहीँ राखिने कुराहरू भयो।
राख्छु।
मान्यज्यू, अरू थप छ? छैन, अगाडि बढ्यौँ है।
मान्य सभापतिजी, मान्य मन्त्रीजी सम्बोधनै गर्न बिर्सेछु। यसमा चाहिँ यसले के भन्छ भन्दाखेरि निजामती प्रदेश निजामती सेवामा पनि गएको छैन, स्थानीय सेवामा पनि गएको छैन, सङ्घीय सेवामा बस्यो। तर अब दरबन्दी मिलान गर्दै जाँदा खटाउने क्रममा चाहिँ ऊ फाजिलमा बस्यो, कुनै कर्मचारी फाजिलमा पर्यो, उसको चाहिँ दरबन्दी तोकिएर दरबन्दी भएन भनेपछि अब त्यस्तो खालको दरबन्दी प्रदेशमा वा स्थानीय तहमा कहीँ कतै चाहिँ उसको दरबन्दीसँग मिल्दो चाहिँ छ भनेपछि प्रदेशको र स्थानीय तहको सहमति लिएर त्यो कर्मचारीलाई चाहिँ पठाउन सकिन्छ। के का आधारमा त भन्दाखेरि उसको शैक्षिक योग्यता पनि मिल्दो छ, पद पनि मिल्दो छ, त्यस्तो अवस्थामा चाहिँ पठाउन सकिन्छ भन्ने यसको स्पिड हो भन्ने लाग्छ। अब त्यसो गर्नको लागि चाहिँ दुईटा तिनवटा कुरा यहाँ चाहियो भन्ने लाग्यो के। एउटा कुरा के चाहियो भन्दाखेरि समान पद भन्ने चाहियो, यहाँ समान पद भन्ने देखिएन होइन। अर्को के चाहियो भन्दाखेरि प्रदेश र स्थानीय तहले आफ्नो कानुन बनाउँदा त्यस्तो कर्मचारी लिन सकिने भन्ने व्यवस्था चाहियो। त्यो व्यवस्था गर्नलाई हामीले यो राखेका छौँ होइन, ठिक छ। त्यस्तै गरेर चाहिँ त्यस्तो कर्मचारीलाई पठाउन सकिने भन्ने व्यवस्था यो ऐनमा चाहियो। योभन्दा अगाडि चाहिँ यो ऐनमा त्यो व्यवस्था भएको चाहिँ देखिनँ मैले, सम्झिनँ, मेरो सम्झनामा भएसम्म। त्यसैले के हो त नि यो दुइटै व्यवस्था गर्ने गरेर चाहिँ व्यवस्था गर्ने हो भने बल्ल उपयुक्त होला भन्ने चाहिँ मलाई लाग्यो। मेरो जिज्ञासा यति हो। धन्यवाद।
यो जुन बहस भइरहेछ नि ग र घको सन्दर्भमा, गको सन्दर्भमा चाहिँ मलाई के लाग्यो भने अघि मान्य जनार्दन शर्माजीले जुन कुरा भन्नुभएको छ नि, सहमतिको आधारमा नराखे पनि हुन्छ भनेर भन्नुभएको छ। यस सन्दर्भमा यसमा धेरै त मेरो भन्नु छैन, तर लोकसेवा आयोग भनेको दुईटा मात्रै छ, एउटा सङ्घीयको, एउटा प्रदेशको। र अहिले जुन वाद विवाद भइरहेको छ, जस्तो समानुपातिक समावेशीका सन्दर्भमा, अस्तिको विज्ञापनका सन्दर्भमा हुन्छ नि, अब प्रदेश लोकसेवा आयोगले भर्ना गरेका भने स्थानीय तहको अलग्ग लोकसेवा आयोगको व्यवस्था त संविधानमा कहीँ पनि छैन। त्यसो भएको हुँदाखेरि जब प्रदेश लोकसेवा आयोगले भर्ना गर्छ भने प्रदेशले चाहिँ त्यसको व्यवस्थापन गर्ने हुँदा त्यस हिसाबले मान्य जनार्दन शर्माजीले भनेको कुरा ठिक छ। अर्को कारण के पनि ठिक छ भने वित्त विकासको कुरा आउँछ, प्रमोसन भयो, प्रमोसन भएपछि त्यही ठाउँमा भोलि चाहिँ प्रमोसन भन्दा फ्री कम्पिटिसनबाट भयो। अब त्यहाँ अर्को कर्मचारी छ भने दुईजना हुने भयो, अब एकजनाले त अन्तर नसारी नहुने अवस्था आउँछ, प्राविधिक समस्या पनि आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ सहमतिको आधारमा नराख्दा राम्रो भन्ने चाहिँ मेरो विचार छ।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।